हेर्नु नि यहाँ यता उक्लिने आउँदाखेरि यो सबै दाराले हानेको नि, यो दाराले हानेको यो।
हो, दाराले हानेको है,
ठ्याक्कै यो साइरन चाहिँ ठ्याक्कै सिरानी भएको थियो।
सिरानी भएको थियो जो मृतकको।
मृतकको
बाबा कहाँनिर ठ्याक्कै लास चाहिँ कहाँनिर थियो?
लास ठ्याक्कै यहीँ हो,
यहीँनिर थियो है, साइरन भएको ठाउँमा। ओहो,
यहाँबाट यस्तो भित्रतिर फर्केर
हजुर, हो यहाँ थियो है।
पहिले सुरुमा उता थियो, पछि हामी आउँदा यहाँ
अनि हामीहरूले मान्छेले अलिक गुजगुजाउँदाखेरि एम्बुलेन्स बोलाएर उठाउनको लागि भनेर लान भनेर चाहिँ तानेका हौँ।
त्यतिखेरसम्म कस्तो अवस्था थियो? अलिक सास फेरिरहेको थियो कि?
उसको थोरैतिर मात्रै सास भएको, त्यस्तो ऊ चटपटाउने गरी सक्ने गरेको अवस्था थिएन।
हजुर, जो सास चाहिँ थियो,
सास चाहिँ थोरै त्यहाँ थियो। अनि हामीले यता पल्टाएर चाहिँ लु एम्बुलेन्सलाई फोन गरेर बोलायौँ, बोलाउँदा पछि अनि ब्लड जान थाल्यो मुखदेखि।
त्यहाँबाट तपाईँहरूले हस्पिटल लानुभयो?
हामीले
लान पाइएन,
हस्पिटल नलाँदै यहीँनिर
यहीँ गइसक्यो। अनि यहाँ वरिपरि सबै बुढापाकाहरू भेला भइसकेपछि
हजुर, उता जानु, उता जानु।
उसैले
उहाँले बोकेको साइरन हो,
हजुर, उहाँले फुक्दै गएको साइरन हो।
साइरन यही हो,
यहीँ लडेछ, यहाँनिर जोतेको त्यहाँ भित्रतिर।
हात्ती चाहिँ कता उताबाट आएको?
उहाँबाट धस्रेको हेर्नु न,
यो धस्रेको हो क्या? यो आलीको, यो आलीको धस्रेको।
अलिअलि
खेदाउँदाखेरि यहाँबाट धस्रेर आएको, अनि यहाँ मान्छे मारो फर्केर
अनि यो चाहिँ के हो गरेको? यो चाहिँ खुट्टाले कसरी धस्यो? खुट्टाले
कुदेर आउँदा मारिहाल्यो।
ओहो हो हो, खुट्टाले धसारेको है।
मान्छे यहीँ मारेको हो,
मान्छे यहाँ मारेको उयो यो साइरन भएको
पर
पाइला चाहिँ कत्रो छ
र ठ्याक्कै तपाईँहरूले बुझाइमा चाहिँ हात्ती यहाँबाट निस्क्यो। हजुर होइन, निस्केर यहाँ हात्ती निस्केर गएको चाहिँ कताबाट हो? गएको चाहिँ ए यता गएको है। ओ
एउटा ठुलो पाइला हेर्नु त, यहाँ पाइला
कता? यहाँ सुन्नु न, मान्छे मारिसकेपछि कता गयो हात्ती?
यो यता गएको।
ओ यता गएको, यताबाट फर्केन,
यता गयो, यताबाट गयो, यसो गएर यता गयो।
हो,
यता गयो, त्यहाँदेखि यता, त्यहाँदेखि फेरि यता यतै गएको छ है फेरि।
जस त्यहाँबाट पछि फर्केन है, यता
फर्केन, त्यहाँदेखि गएको गएकै।
ओहो हो,
मान्छे उहाँ बिताइसक्यो, त्यहाँदेखि ऊ फर्केको हो।
जस जङ्गल लाग्यो यहाँबाट, ओहो हो।
जङ्गल लागेको।
दर्शकवृन्द यहाँ हेर्नुहोस्, झापा जिल्लाको ढुकुरपानीदेखि अलिकति मासतिर चाहिँ यसरी हात्तीले चाहिँ, जङ्गली हात्तीले चाहिँ मान्छे चाहिँ
हामीले त्यहाँबाट हेरौँ, यहाँबाट यता गएँ, फोन आयो मान्छे मारो भनेर, अनि हामी उता कुद्यौँ।
कुद्नु भयो डरले, डर त हुन्छ नि त, अब मान्छेको ज्यान गइरहेछ।
जाँदाखेरि भाइलाई त्यो लडाइरहेको।
हो, अनि यता चाहिँ यता हात्ती गइसकेपछि ऊ आमामा यत्रो ठुल्ठुलो पाइला रहेछ होइन?
यसरी धसारेर गएछ।
हो, यता गाउँमा अरू ठाउँ चाहिँ क्षति पुऱ्याएको छैन, केही पनि भएको छैन,
काहीँ सुनेका छैन।
म यस्तो पुग्यो, त्यसलाई उता कतले लागिसक्यो अरे,
जङ्गल लाग्यो। कतिवटा हात्ती थियो जम्मा तपाईँले देख्दा? एउटा। कत्रो थियो हात्ती?
ठुलै थियो,
ठुलो थियो।
ठिकै हो।
अब परबाट हेरेको
दारा कति लामो थियो? दारा थियो लामो है। बाबा आमामामा हेर्नुहोस् त यहाँ म
हामीले देख्यौँ उज्यालामा होइन, अब जुन लागेको त्यो परसम्म चाहिँ देख्यौँ हामीले। अनि हामी यता फोन आएपछि हामी उता कुद्यौँ।
हात्तीको पाइला हेर्नु त यत्रो यत्रो यसरी भागेछ है मान्छे मारिसकेपछि।
सानो मात्रै हो त, यसो डल्लो परेर खेदाएको।
कसरी डल्लो परेर खेदाएको? आमामामा, त्यो
हात्तीले,
त्यो भाइलाई
त्यो भाइ पनि अलिअलि होइन कुदेको,
कुदेको खेदाकै हो हात्तीले?
खेदाकै हो, खेदाकै।
डल्लो परिन्जेल चाहिँ ती भाइ कुदेको कि ती हात्ती कुदेको?
हात्तीले पनि खेदाएको, भाइ पनि कुदेको।
आमामामा,
बुढाबुढी नै त्यही घरबाटै प्रश्न देखिन्छ यहाँ।
अब हामीले चाहिँ देखिन, हामी त्यता थियौँ होइन।
त्यस्तो हात्तीले त्यस्तो डल्लो पर्ने गरी खेदायो है?
ऊ पनि डल्लो पर्यो, भाइ पनि भाग्नुभयो, आइ के आइ भन्दै कराउँदै भाग्नुभयो।
हजुर,
चप्पल चाहिँ त्यहाँ खोल्नुभयो, उसले चाहिँ मान्छे देख्नु भएन कुदेको।
हजुर,
मैले चाहिँ देखेँ, तर त्यो डिलदेखि उँधो चाहिँ मैले देखेँ।
अनि तपाईँहरूले यताबाट आगोले है के है गर्नु भएन?
गरेर के गर्नु,
समातिहाल्यो हात्तीले।
कसो सुरुमा यसरी पक्रो सुडले कि के कसो गर्यो?
खेदायो, अब खेदाएपछि त मुनि पसेपछि त अब देखिएन।
पर त देखिएन, पर देखिएन, पर
अब तल गएपछि चाहिँ सुनले बा उ गरेर पछारो न के
ओ मुनि पसेपछि
अँध्यारो भएपछि त कहाँ देख्नु?
ओ
गर्यो, त्यो अब त डिल मुनि देखिँदैन।
हो
त्यो हात्ती यहाँ भने अनुसार अरू गाउँले तपाईँकै गाउँलेले भने अनुसार चाहिँ जाँड खाएर आएको थियो भनेर पनि खुलाउनु भएको छ।
जान्दिनौँ है हामी, अब उतैबाट खेदाउँदा भाइहरूले पनि ल्याउनु भएको होला।
माथि ड्रमहरू चाहिँ होइन, अरूको घरभित्र पसेर सुँडोले ड्रमहरू चाहिँ
खाएर आएको
खाएर त्यो जाँडको ड्रमहरू सबै खाएर चाहिँ मातेर आएको भन्ने
ए होला, त्यही भयो।
आमचोकबाट बाटो निस्केको 7 बजे पसेको अरे, आमचोकबाट निस्केर यता 2 बजे आइपुगेको अरे।
पनि सुनियो। पक्का पनि त्यो मान्छेलाई त खाँदा मात्छ, त्यत्रो ड्रमहरू कतिवटा ड्रमहरू खायो, रक्सीहरू खायो होला, पियो होला, अब उसले त भोको हुन्छ, त्यत्रो ठुलो ज्यान हो
साइरन बजाउँदा साइरन थाहा पायो,
हौ,
होइन,
अब टाढै होला नि भन्नु, यस्तो
थोरै तिनीहरूले अगाउँदैन।
अगाउँदैन।
पुग्दा मात्रै
त्यो खाँदाखेरि अब जाँड खाँदाखेरि मिठो भयो होला, रक्सी खाँदाखेरि मिठो भयो होला,
बाहिर निस्केको
फेरि त्यसले जाँड रक्सी फेरि खेद्दो गर्छ नि।
धेरै खाइसकेपछि त मात्यो होला नि त, खेदो गर्छ। त्यही भएर त्यो अलिकति दिमागले पनि काम गरेको थिएन त्यो हात्तीले, एक सुर भयो होइन, त्यही भएर गाउँतिर जहाँ पायो त्यही हिँड्यो क्या त्यो हात्ती, हो क्या न?
हजुर, त्यही भएर पनि मान्छेको ज्यान लिएको होला।
हो, नत्र त जङ्गलदेखि छेउमा आउने हो, अनि त्यताउति यताउता चरेर जङ्गल पछि जाने हो। यस्तो गाउँैमा चाहिँ कसरी पस्यो त हेर्नु त?
होइन,
जहिले आउँछन् गाउँमा त, जहिले
जहिले आउँछन्, जहिले आउँछन्, आउँछन्।
ए जहिले आउँछन् यहाँ? कति कति पहिला पहिला पनि आएको थियो?
ए कति आएका, हिजो अस्ति पनि आएका थिए, तर यस्तो मान्छे मार्ने ओर्ने चाहिँ गरेन।
ए मान्छे मार्ने गरेन है,
अब यो हात्तीलाई रोक्नको लागि के गर्दा राम्रो हुन्छ होला?
हजुर, गरेन गरेन केही।
जो क्षति गरेन, बाली नालीको त क्षति गर्यो होला।
बाली नालीको अब उँभो उँभो क्षति गर्यो होइन, यता उँधो गरेको छैन।
हजुर, ए यतो गरेन है।
हजुर, गरेन गरेन।
र आजै हो।
आजै हो, सबसे ठुलो घटना आज।
ओहो हो, तपाईँहरूले पनि अब अझै पनि अब अहिले त सिजन हो हात्ती पस्ने, गाउँ पस्ने, किनकि यस्तो धान खानको लागि बाली नाली लाउनु भएको छ, सागपात लाउनु भएको छ, र तपाईँहरूले अब अझै पनि होसियार पुऱ्याउनु होला है, सुरक्षित बस्नु होला होइन।
यो त ठुलो घटना हो।
राति भएपछि अब यता चाहिँ बाटोतिर ननिस्किनु होला, किनकि भोलि फेरि हात्ती आएर यस्तै घटना घटाउन सक्छ होइन।
गरिन सक्छ।
त्यही भएको कारणले तपाईँहरूले नि तपाईँहरूको ज्यानको लागि सुरक्षा गर्नु होला र गाउँलेलाई पनि त्यही सरसल्लाह दिनु होला भन्ने हाम्रो चाहिँ।
हजुर, अनि एम्बुलेन्स बोलायौँ, त्यहाँ सबै बेला बोल्न सक्दैन थिए, बोल्ने ओर्ने त्यस्तो केही पनि छैन।
अनि बोल्थ्यो कि बोल्दैन थियो? धेरै हानेछ। के केमा हानेछ हात्तीले?
हात्तीले हानेको चाहिँ अब त्यस्तो घाउचोट केही छैन, घाउचोट केही छैन त्यस्तो।
हजुर हजुर।
उसको शरीरमा यहाँ यस्तोमा पेलेको देखियो अलिकति हेर्दा, अनि यहाँबाट बलट गएको छ, अन्त केही भएको छैन।
छातीमा खुट्टाले हानेछ त्यसमा।
खुट्टाले हान्दा पनि पो अलिकति फुटाउनु पर्ने त्यत्रो हात्तीले हान्दाखेरि भा थुतुनेले मात्रै दलेको हो कि भन्ने शङ्का चाहिँ त्यसरी गरियो।
हजुर। हात्ती कत्रो थियो?
हात्ती त धेरै ठुलो हुन्, दारावाल छन्, दुइटै दारा भित्तामा पछारेको छ।
दारावाला हो? पछार्नु नि पछार्यो?
अब त्यहाँ गएर हेरौँ सबै ठाउँहरू देखिन्छ होइन, त्यो बलेसीमा गएछ, ल जाउँ सबै जाउँ।
ल जाउँ त। दर्शकवृन्द, हामी अहिले भर्खरै मात्रै हात्तीले चाहिँ यहाँनिर चाहिँ आक्रमणबाट एकजनाको मृत्यु भयो र ती मृत्यु हुने एकदम धेरै 200 मिटर तल भाग्दा भाग्दै पनि उहाँलाई खेदै खेदै उहाँलाई चाहिँ मारियो र प्रत्यक्षदर्शी उहाँ पनि हुनुहुन्छ। त्यस कारणले हामी घटनास्थलमा छौँ। यहाँनिर चाहिँ हात्तीको एकदम भरे के हुन्छ अहिले के हुन्छ भन्ने ग्यारेन्टी पनि रहेनछ। एकछिनमा चाहिँ हामी हिँड्दै हिँड्दै गर्दा पनि यहाँ आक्रमण गर्न सक्ने एउटा चाहिँ यो वर्षौनीको रहेछ, यो एक सालको मात्र होइन। यो खालको आतङ्क हात्तीले चाहिँ यो चाहिँ झापा जिल्लामा यसरी सताइरहेछ। त्यस कारणले यसको न्यूनीकरणको लागि सरकारले के पहल चाल्छ? यत्रो वर्षौनी मान्छेहरू धेरैजना मान्छेहरूको मृत्यु हुन्छ। हिजो अस्ति दीपावली अथवा तिहारमा मात्रै पनि एकजनालाई मारेछ अथवा घाइते बनाएछ होइन त?
हजुर, घाइते बनाएको, घाइते बनाएको हो,
घाइते बनाएछ। तर अहिले चाहिँ डाइरेक्ट थाहा पाउँदै पाउँदै घर भत्काउँदै थियो अरे हो।
घर भत्काउँदै गरेको थियो।
कहाँदेखि चाहिँ तपाईँले खेलाउँदै लानुभएको हात्ती चाहिँ ठ्याक्कै?
हात्ती खेद्दै भनेको मैले परैदेखि थाहा पाएँ। म चाहिँ अलिक पर हो मेरो घर, म पर थियो मेरो घर चाहिँ, उतादेखि आएँ। यहाँ आइपुग्दा साथी उठेर यहाँ आइपुगेको रहेछन्।
हात्तीबाट चाहिँ कहाँबाट यता निस्केको हो?
हात्ती यहीँबाट आएको छन्।
यहीँबाट हो?
हजुर हजुर, यो घरबाट नेरबाट, यो घर नेर यता छिरेको हुन्।
यही बाटो आएको हात्ती। ए अँ,
अनि हामी चाहिँ बाटोबाट आयौँ, ऊ चाहिँ खेतै खेत आए।
योदेखि छिरेछ।
हात्ती चाहिँ यहाँबाट आयो, खेतै खेत आयो।
हजुर, खेतै खेत आएर, हजुर
यही खेतबाट आएको?
यो खेतबाट यसो यसो आएको।
यही खेतबाट, यही हजुर पाइलो छन्।
यो पाइला पनि छ ठुल्ठुलो।
पहिला छ नि, ल हिँड्नु नि।
त्यहाँ पाइला छन्, लु देखाउनु त पाइला कता छ? लु कहाँदेखि चाहिँ छिरेछ?
ए यहाँदेखि यता जाउँ, अहिले हामीले
पाइला देखाउँदै।
होइन, यहाँदेखि अब हेरेर जाउँ न, यहाँ
हेऱ्यो त्यहाँ।
होइन, यो त नि ठुलो गाउँ छ त, कसरी चाहिँ यस्तो भयो त?
गाउँ घर यो सबै हात्तीले बिगार गरिराखेको हेर्नु न,
हो यहाँदेखि
यो पनि हात्तीले बिगारेको
यो नै हात्तीले नै बिगार गरेको यो पनि।
यो अघि राति नै हो?
हजुर, होइन आज राति होइन, पहिले आउँदाखेरि आइराखेका हुन्छन् पहिले यो पनि हो यो।
यहाँ चाहिँ आइरहेको थियो, त्यहाँ भत्काइरहेको थियो कि?
हजुर, आइराखेको यो, हजुर भत्काइराखेको यो पनि हात्तीले बिगार गर्छ।
यो पनि हात्तीले ठेलेको रहेछ ऊ यता हो, यहाँदेखि
हात्तीले ठेलेको यो यहीँबाट छिरेका हुन्। हजुर, होइन यहीँदेखि हो भित्र,
ए हात्ती चाहिँ यताबाट निस्क्यो।
यहाँबाट छिरेका हुन्।
ए यो पनि माडेको हो क्या?
हजुर हो, यो टेक्दै टेक्दै गएका हुन्।
यताबाट बाटैबाट आएछ।
यहाँदेखि गएको हुन्।
तपाईँले पनि देख्नुभयो हात्ती?
हजुर
यो चाहिँ धसारिएको हात्ती।
कहाँ यहाँबाट निस्केको माथिबाट?
निस्केर सुई सुई यतै केही बिगार नगरिकन गएको।
तपाईँहरूले चाहिँ अनि कराउनु भएन?
होइन, हातीले धसारियो।
धसारिएको।
अब यहाँ धेरै हिँड्दाखेरि पाइला यता पो देखिन्छ, यहाँबाट त अब यो साह्रो माटोमा देखिँदैन, अहिले अब यता खेततिर गइसकेपछि देखिन्छ।
यहाँ हेर्नु, यहाँ हेर्नु,
हजुर
यता
हजुर,
यो गाडाङ गुडुङ गरेको सुन्नुभयो?
यहाँ पाइलो देखिँदैन, यो माटो साह्रो भएको ठाउँमा।
खायो खायो, यहाँदेखि खाँदै खाँदै अनि त्यहाँदेखि उताबाट चाहिँ त्यहाँ बुढिया
भाग्दै खाँदै खाएछ क्या हो?
होइन, उतै त मुखमा बुझो लाउँदै खाँदै खाँदै हिँड्छन्, चढ्दै चढ्दै हिँड्छ, चढ्दै चढ्दै हिँड्छन्।
चढ्दै हिँड्छ, जाँड पनि खाएको, जाँड पनि खाइदिएको।
उता
उता पल्लो गाउँमा होला, हजुर,
यी हेर्नु,
उता पल्लो गाउँपट्टि त्यो
यो हात्तीको पाइला हिँडेको रहेछ यहाँ होइन?
यहाँ बोडीहरू खाँदै खाँदै
यहाँ चाहिँ एउटै हात्ती मात्रै आएको है,
एउटै मात्रै आएको, एउटै मात्रै आएको हुन्।
एउटै हात्तीले यस्तो बिगार गर्यो
अनि तोरीबारीमा जाने, अनि
कहाँ माथि कसो त जाँडखाँड खाइदिएर आएको थियो अरे।
माथिल्लो गाउँपट्टि होला, यो पल्लो गाउँ, पल्लो गाउँपट्टि चाहिँ
जाँड खाएर आएको रहेछ त्यो हात्तीले है। कस्तो त्यो
भनेपछि मात्दै मात्दै हिँडेछ,
बेडाईतिर
मातेर हिँडेको के थियो है?
जाँड खाएर मातेर हिँडेछ क्या हो हात्ती।
पल्लो गाउँदेखि आएको हुन्। उतादेखि आउँदाखेरि अब हामी त पल्लो गाउँमा गइएन।
होइन त्यहाँ आएर थियो अहिले तिनीहरूले भन्नु।
होइन, उताबाट आए, उताको साथीहरू यहीँ बाटोबाट घुरे। अब यताको मान्छेहरू उठे भने
कहाँनिर भाइलाई चाहिँ यहाँ भेटेको?
हजुर होइन नि, यता नि
उहाँ पर उहाँ साइरन पनि ढुटो बनाएको छ, उहाँ पर
मारेकै ठाउँमा साइरेन ढुट्टो
साइरन ढुटो छ,
साइलेन्ट ढुट्टो छ है।
होइन।
साइरन ढुटो बनाएको मारेको ठाउँमा।
महेश दाईको घर यही हो त भने, अब महेश दाईको घर यही हो भने यहीँ छेउमै हो, यता अगाडि चाहिँ हो।
यहीँ हो, यहीँ हो। अनि उहाँ चाहिँ कसरी धसारिएछ त, आम्मामा कस्तो फाल हाल्न लागेको छ,
हो, त्यो मान्छे लडेपछि आएर त्यहाँ त उसले यसरी आउँदाखेरि झम्टिन आउँदाखेरि उ गरेको छ।
पुरा दौडेर आएछ नि मान्छे पनि। मान्छे मोटो थियो होला,
हेलो हेलो हेलो, हजुर,
मोटो मान्छे।
म यहाँ महेश दाईको घर उतैपट्टि हो।
यहाँ हेर्नु, यहाँ हेर्नु, यसरी दौडेको छ।
कहाँनिर दौडेको चाहिँ?
ल ल, म एकछिन 5 मिनट पछाडि, यहाँ म एकछिन पछाडि गर्छु।
यहाँ हेर्नु, ऊ साइरन फुटाएको,
यहाँबाट हो, यहाँबाट
खो कहाँनिर साइरन? ओहो, यहाँ साइरन फुटाएछ नि त है बाबा।
साइरन त्यहाँ फुटाएको। यहाँ हेर्नु, झनै उक्लेछ यता, यता उँभो झनै उक्लेछ हात्ती।
यो हात्ती खेदा, हजुर यो हात्ती खेदाउने साइरन फुटाएको। त्यो मृतक हजुरको भाइ चाहिँ कहाँनिर थियो त्यतिखेर? कहाँ यो साइरन भएको ठाउँमा त होला नि होइन?
यहीँनिर होला मलाई।
यहीँ अरे, यहीँ अरे,
ओहो, मारेको छ। र उहाँहरूले भनेअनुसार चाहिँ मान्छेलाई यहाँनिर चाहिँ अघि नै तपाईँहरूले देखाइसकेको छौँ, जुन मृत्यु भएको ठाउँ, जुन मारेको ठाउँ, हात्तीले चाहिँ छाती या ढाडतिर किचेर चाहिँ मारेको भनेर उहाँहरूले खुलाउनु भएको छ। र दृश्यहरू पनि तपाईँहरूले देखाइसकेका छौँ। जुन साइरन हुन्छ ती साइरन पनि हात्तीले टेकेर चाहिँ काचाकुचुक्कै सबै चाहिँ यहाँ दृश्यमा देख्न सक्नुहुनेछ चाहिँ फुटेको छ। र यसरी हात्तीले मारिरहेका छन् मान्छेहरू। र एउटा यो हाम्रो एउटा जनचेतनामूलक भिडियो हो। तपाईँहरू पनि अब हात्ती लाग्ने सिजन आइसक्यो, अब हात्ती चाहिँ हिँड्ने चाहिँ समय आएको छ। यति बेला धान धमाधम काटिरहेको छ, धान खानको लागि यहाँ हरेक चाहिँ यहाँ हेर्नुहोस् यो दृश्यमा यस्ता यस्ता चाहिँ साग सब्जीहरू लाउँछन् र जङ्गली हात्तीहरू गाउँ पस्छन्। दर्शकबिन, यति बेला यसरी चाहिँ दुःखद घटनाहरू घटिरहेको छ र तपाईँहरू पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँहरूको एक सेयरले अरू व्यक्ति अरू को पनि ज्यान बचोस् भन्ने हाम्रो सन्देशमूलक भिडियो हो। यसरी हेर्नुहोस्, व्यर्थैमा ज्यान गुमाउनु परेको छ जङ्गली हात्तीबाट। र पक्कै पनि बाटो हिँड्दाखेरि सुरक्षित साथले हिँड्नुहोला। यहाँ चाहिँ गाउँमा घरमा पसी पसी नै मान्छेको ज्यान लिएको छ।
उहाँ चाहिँ खेतै खेत लाग्नुभयो सिधा।
उहाँ चाहिँ अब यो झ्यासले गर्दा देख्नु भएन, यहाँ आइपुगिसक्नु भएको थियो। अब हात्ती चाहिँ यहाँ उता गर्छ भनेर पछि लाग्नु भएको थियो, तर अब अचानक हुँदाखेरि फर्क्यो, यसले गर्दा देखिएन, उहाँले देख्नु भएन।
गाडीले गर्दाखेरि फर्कियो, यो झाँसले गर्दा देखेन।
अनि यहाँदेखि चाहिँ अब चप्पल यहीँ अलिकति पट्टिपट्टि चप्पल छोडेर कुद्नु भएको छ। अनि त्यहाँ उहाँ बिलबाट ओर्लिँदाखेरि अब आत्तिएको बेला लड्नु भयो, लड्दाखेरि ती माथि गएर उसले टेकेन, उसले दलदाल गरेछ।
लड्नु भयो। टेकिदियो। ए
अनि अब त्यो आइपुग्यौँ, आइपुगेर हेर्दाखेरि हात्ती निक्लेर यो बाटो आयो, यहाँ आइपुग्यो। अनि अब यहाँ हात्ती
हात्ती चाहिँ त्यहाँ मान्छे मारिसकेपछि चाहिँ कताबाट गयो देख्नुभयो?
यताबाट त्यो मान्छे मारेको यताबाट गयो, बाँसघारीबाट उता गयो,
ए
तल्लोपट्टिबाट गयो,
तल्लोपट्टिबाट उता भाग्यो।
तल्लोपट्टिबाट गयो मान्छे
हजुर,
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
मारिसकेपछि चाहिँ।
म घरमा थिएँ, म उहाँ घरबाट पल्लो घर होला भनेर आउँदाखेरि यहाँ कर्र पार्दैछु, भरे हात्ती यहाँ रहेछन्। गाडी ठिक्क आउँदा मैले साइड दिएर म बाटामा उभिएँ। भाइ यता आउनुभयो र उत्रिँदाखेरि यहाँ माथिबाट कराउँदा भाग्नु कि भाग्नु भन्दा हामी दुवैजना कुद्यौँ घरतिर।
ए भाग्नुभयो। हात्ती देख्नुभयो भएन?
देख्यौँ, घरतिर कुद्दा उता निस्केर गएको देख्यौँ
ए देख्नुभयो है।
हात्ती यहीँ उभिएको थियो अरे। अनि त्यहाँदेखि उहाँ चाहिँ दुगुर्नु भएको।
ए
हामी भाग्यौँ। यहाँ रहेछन् हात्ती, हामी अँध्यारोमा नदेखिआएका थियौँ, टर्ची बोकेको थियो, अब कता छन् उहाँ होलान् भनेर आएका थियौँ।
भाग्यो।
भरे अब हामी उता भाग्दाखेरि हात्ती देख्यौँ
हात्ती यताबाट निस्केर गएको देख्नुभयो तपाईँले? आउनु त कहाँबाट हो एकचोटि देखाइदिनुहोस् न है आन्टी। दर्शकबिन, हात्तीले चाहिँ मान्छेको ज्यान लिइसकेपछि यसरी हात्ती चाहिँ कहाँबाट चाहिँ मान्छेको ज्यान लिइसकेपछि कहाँबाट भाग्यो भन्ने विषयमा यी आन्टीले हामीलाई देखाउँदै हुनुहुन्छ। हात्ती कहाँ त कताबाट आउँदै थियो अरे आन्टी? यताबाट।
यताबाट
यताबाट आउँदा आउँदै चाहिँ मान्छे मारिसकेपछि होइन?
यहाँबाट हेर्नु त, यहाँ पाइलाई
ओहो हो हो, पाइला रहेछ। र मान्छे मारिसकेपछि चाहिँ हात्ती यता आयो होइन? मान्छेको
यो उसको पहिला
त्यो उसको पाइला हो।
ओहो हो हो, हेर्नुहोस् हात्तीको पाइला एकदमै ठुल्ठुलो छ। र मान्छेको ज्यान लिइसकेपछि हात्ती यहाँबाट चाहिँ यहाँ पाइला देख्न सक्नुहुनेछ र यहाँबाट चाहिँ हात्ती फरार भएछ।
यहाँबाट निस्केर गएछ,
र आन्टी ओहो हो, यहाँ यत्रो यत्रो छ यो हात्तीकै पाइला है।
यहाँबाट चाहिँ यसो भयो, यहाँ हेर्नु त, यहाँबाट
ओहो हो, यहाँ मारेको,
यहाँदेखि सिधै यसो पछि गएछ।
म हेरिरहेको छु घर यहीँबाट,
यहाँबाट चाहिँ
यहाँबाट लाग्यो।
यता गयो है।
अनि हामी चाहिँ त्यहाँबाट हेऱ्यौँ, हामीले चाहिँ
म घरबाट हेरिरहेको छु।
तपाईँ घरमै बस्नुभएको थियो?
त्यहाँबाट
हजुर, तपाईँले कहाँबाट हेर्नुभयो अरे है?
घरमै बसिरहेको छु।
हस्, धन्यवाद तपाईँले जानकारी दिनुभएकोमा। हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो लीलाराज भण्डारी।
ठ्याक्कै यो ठाउँ चाहिँ कुन ठाउँ हो यो?
यो गोलाटार दिपज्योति चोक भन्छ यसलाई।
झापा है।
झापाको 3 नम्बर पर्छ।
यो भालुखुडी के के पनि भन्छ नि।
होइन, गोलाटार भालखुणी भनेको चाहिँ परै हो, अनि यो गोलाटार।
ए जस्तै यहाँ आज चाहिँ बिहान बिहान चाहिँ हात्तीले मान्छे मार्यो भन्ने खालको खबर सुनिसकेपछि हामी आएको। यो चाहिँ कसरी कुन तरिकाले चाहिँ हात्तीले मान्छे मारेछ अलिकति बताइदिन सक्नुहुन्छ?
अब यहाँ चाहिँ राति 1:30 बजीतिर नै हात्ती आएछन्।
हजुर
एउटा हात्ती आएर उता पर चाहिँ जाँड खाने के गर्ने गर्दा हाम्रो यहाँ निलप्रसाद भट्टराई भन्ने एकजना भाइ छन्,
हजुर
साथी, हामी दामले पनि हौँ।
हजुर
अनि उसकोमा चाहिँ घर भत्काउन थालेछन्। अब साइरन यो भाइसँग, अनि अब साइरन लिएर 3जना निस्केछन्।
हजुर हजुर हजुर
अनि 3जना निस्केर हात्ती खेदाएर गए। अनि त्यहाँबाट हात्ती खेदाइसकेपछि हात्ती निस्के त्यहाँबाट छोडेर साइरनहरूले।
हजुर हजुर
अनि हात्ती निस्केपछि उनीहरू घर फर्किने क्रममा भाइ यताबाट आउँदै रहेछ फर्किने, अनि तलतिर हात्ती भागेका, उताबाट चाहिँ गाडी आएछ।
हजुर हजुर।
गाडीको फक्सले हात्तीलाई लागेपछि फेरि हात्ती रिटर्न फर्केर आउँदाखेरि यहीँनिर उसलाई भेटेर त्यसरी लडाएर पछारेर मारेछ।
जस्तै सुन्नुमा आएको थियो चाहिँ हात्तीले खेदै खेदै चाहिँ मान्छे मारेको भनेर चाहिँ सुन्नुमा आएको, यो खास के रहेछ?
त्यही त, अब ऊ उताबाट फर्किँदै थियो साइरन बजाउँदै, अब तलतिर हात्ती गएको, हात्ती जाँदाखेरि उताबाट लाइट लाग्यो, हात्ती कुद्दै आयो।
हजुर।
अब ऊ भाग्दै गर्दा त्यहाँ लडेछ होइन, अनि लडिसकेपछि उसलाई भेटिहाल्यो।
ए
अरू दुईजना केटा चाहिँ यताबाट भागेछन्।
कति वर्षको ती युवक या युवती?
46 वर्षको हो। अब मेरो भाइ नै हो, मेरो 1 वर्ष कान्छो हो मभन्दा।
ए तपाईँको भाइ है? ए
अब म साइलाको नाति, ऊ कान्छाको नाति हो।
कति उमेर चाहिँ कति हो उहाँको?
46 वर्ष।
ए 46 वर्ष।
हजुर हजुर,
ए
साइलेन्ट गर्नु भनेको छ, एकछिन काट्नु, एकचोटि काट्नु।
जस्तै उहाँको
एकैछिन। हजुर हजुर।
उहाँ विवाहित होला होइन?
विवाहित,
उहाँको फ्यामिलीहरू चाहिँ कतिजना हुनुहुन्छ?
फ्यामिली एकजना छन्। अब यही घर हो।
घर चाहिँ कुन हो?
यही घर हो।
ए एकैछिन जाउँ,
जस्तो उहाँले
मेरो कान्छा हजुरबाको छ।
एकैछिनमा जाउँ।
साइरन भन्दै हुनुहुन्थ्यो नि, साइरन चाहिँ उहाँले के गर्नु राखेको? अरू बेला हात्ती आउँछ भनेरै हो कि?
होइन, साइरन त अब यहाँ टोलमा हात्तीहरू आउँदाखेरि अब साइरन बजाउने चलन छ। साइरन बजाएपछि हात्तीहरू भाग्छ, अनि त्यही भएर साइरनहरू बजाउने क्रममा अब उसँग साइरन भएको,
उहाँ चाहिँ यहाँबाट हात्ती खेदाउनुको लागि साइरन बजाउँदै उता गएको हो?
अब साइरन बजाएर निस्केको। जस्तो टोलमा हात्ती आयो भने अब पहिला पनि आउँदाखेरि यहाँ माथि 3-4वटा आउँदाखेरि त म पनि आइपुगेको थिएँ। अनि आउँदाखेरि अब सबै निस्किन्छन्, साइरन बजेपछि हात्ती आएछ भनेर सबै एलाउड हुनलाई यहाँ टोल गाउँ वडाहरूले नै साइरन सबैलाई दिएको छ।
वितरण गरेको छ।
वितरणमा अब साइरन यहाँ भाइसँग नि एउटा छ, अब यहाँ चोकमा भएर। अनि त्यहाँदेखि त्यही साइरन बजायो। साइरन बजाउनु जाँदाखेरि अब पनि मान्छे निस्किँदै थियो, 3जना निस्किने बित्तिकै एउटा मात्रै रहेछ हात्ती, अनि भाग्यो हात्ती निस्क्यो। त्यहाँ निलकार भन्ने एकजना हाम्रै साथी, उसको घर भत्काउँदै खोजेछ, अनि त्यहाँबाट चाहिँ भागिसकेपछि अनि
ए घर भत्काउनु खोज्दै थियो, लाइट चाहिँ केबाट लागेको?
जस्तो हात्ती त्यहाँबाट निस्क्यो छोडेर साइरन देखेपछि भाग्यो। अनि उता गाडी कि के को लाइट आउँदाखेरि फेरि फर्केर, अनि लाइट लागेपछि उताबाट गाडी आयो, फेरि आएछ भनेर हात्ती फनक्क फर्क्यो र दौड्यो। ऊ यताबाट आउँदा जम्काभेट भयो कुदायो।
उहाँले देख्नु भएन सर?
हात्ती त अब त्यहाँबाट निस्केर गइसके भनेर ऊ यता घर फर्केको बिचरा।
ए फर्किँदाखेरि चाहिँ हात्तीले
फर्किँदाखेरि उताबाट हात्तीले फेरि देख्यो, खेदायो हात्तीले। अनि खेदाउँदा खेदाउँदै यहाँ ल्याएर चाहिँ मारेछ।
ए निकै तल खेदाउनु भएको थियो क्या उहाँ, निकै तल जानुभएको
ऊ पर ऊ त बाँसज्याङ छेउमा हो, त्यो निलकार भन्नेको घर। अब म त इटरी बस्छु खास चाहिँ, अब मेरो जन्मथलो घर चाहिँ यहीँ हो होइन।
ए
अब
जस्तै यो घटना घटेपछि आउनुभएको तपाईँ होइन?
म घटना घटेपछि आएँ।
आज मात्र आउनुभयो?
राति नै मलाई काकाहरूले भन्नुभयो नि त, त्यही अनुसारले चाहिँ मैले हजुरलाई जानकारी दिएँ।
ए अहिले उहाँको जुन लास शव छ कहाँनिर राख्नु?
अहिले पोस्टमार्टम गर्न आम्दामा, पुरानो आम्दामा लगेछ।
आम्दामा लानुभएको छ।
अब म हिँड्न आँटेको।
ए
तपाईँको चाहिँ को पर्ने हो?
मेरो भाइ नि, अब मेरो आफ्नै भाइ त।
तपाईँको आफ्नै भाइ हो? ला
अनि ऊ अब कान्छाको नाति, म साइलाको। हामी यहाँ अब साइला र कान्छा दुईजना छौँ।
हजुर।
मेरो भाइ हो।
हिजो भनेपछि त धेरैजना थियो होला है हेर्ने देख्नेहरू त।
होइन, हात्ती खेल्न त जम्मा तिनजना गएका छन् पहिला, अनि त्यहाँदेखि अरू अरू उठ्ने क्रम हुँदो रहेछ।
हजुर हजुर।
अब त्यस्तो हुँदा हुँदै अब यस्तो दुःख।
ए त्यो पछार्नुभन्दा अगाडि चाहिँ खासै मान्छे थिएन नि देख्ने प्रत्यक्षदर्शी।
उहाँबाट हात्ती निस्किसक्यो भनेर ऊ फर्केर आएको उसलाई। अनि यो घरकोले देखे हात्ती त गइसकेको।
ए अब हिँडिसक्यो हात्ती गइसक्यो भनेर चाहिँ अब सुत्नुको लागि फर्केको।
सुत्नको लागि फर्किँदा अनि फेरि लाइट लगाएपछि फर्केर आएर झम्टेछ।
ए उताबाट लाइट लाउँदाखेरि फर्क्यो।
अनि
ए
ए भनेपछि बाटोमा भेट्यो,
खेदाउँदाखेरि खेदाउँदा यहाँ ल्याएर अब कहाँ लड्यो बिचरा,
शरीर अङ्गभङ्ग चाहिँ छ कि छैन उहाँको?
लडेपछि भेट्यो।
छैन, यहाँ छातीमा टेकेको छ अरे, अनि मुखबाट अलिकति रगत आएको छ भन्ने कुरा।
छातीमा